यो सुन्दर गाउँको नाम हो पुस्कात। यो गाउँ ताराखोला गाउँपालिका 1 बागलुङमा पर्दछ। यो सुन्दर गाउँभित्र एउटा दर्दनाक घटना घटेको छ वा घटाइएको छ। यस दुखद घटना वा दृश्य देखेर हामी सबै दुखित भएका छौँ। मान्छे कतिसम्म तल गिर्न सक्दो रहेछ, मान्छे कतिसम्म निर्दयी बन्न सक्दो रहेछ भन्ने कुरा यस घटनाबाट लिन सकिन्छ। सम्भवतः यो घटना 3 दिन पहिलेको हो। मध्यरात 12 बज्नै लाग्दा पुस्कत गाउँमा रहेको एउटा भैँसी गोठमा कुनै अन्जान व्यक्तिले आगो लगाइदिन्छ। आगोमा 1.5 वर्षको भाँडो त्यति नै खेर जलेर खरानी हुन्छ भने ब्याउनलाई 1 महिना मात्रै बाँकी रहेको भैँसीको माउ भने आधी कल्चो मात्रै जल्दै गर्दा उद्धार गरिन्छ। भैँसी माउको अवस्था यति धेरै दर्दनाक थियो कि त्यो हामीले हेर्न पनि गाह्रो हुँदछ। भैँसी माउको दुवैवटा आँखा आगोले जलेर पड्किएको थियो भने उनको बाहिरी छाला पूर्ण रूपमा जलेर नष्ट भएको थियो। व्यक्तिगत रिसिबी वा बदलाको भावनामा यो गराइएको हो भन्ने कुरा चाहिँ अहिलेसम्म प्रमाणित भइसकेको छैन। एक युवाले वेदनापूर्वक यो घटनालाई वर्णन गरिएको छ। उनले भनेका छन्, मध्यराति मेरो गोठमा आगो लागि भयो। आगो लागि कसरी हुन सक्छ? गोठमा लाइन सर्ट भएर आगो लाग्यो भनौँ भने अहिलेसम्म लाइन जडान गरिएको थिएन। गोठमा भैँसीलाई खोले फाँडो गर्दा आगो ननिभाएको कारण आगो लागि भयो भनौँ भने गोठमा अहिलेसम्म आगो फुकिएको थिएन। कसरी हुन सक्छ त अचानक आगो लागि? यसको सिधा सिधा अर्थ हो उनी र उनको परिवारलाई आरिस गर्ने कुनै व्यक्तिले निर्दोष पशुमाथि आफ्नो रिस पोखाए, आफ्नो बहादुरी देखाए। निर्दोष यो भैँसीको अवस्था हेर्नुहोस् न, ब्याउनका लागि मात्र 1 महिना बाँकी थियो। उनको पेटमा अर्को एउटा निर्दोष पशु हुर्किँदै थियो, तर ती व्यक्ति पशुभन्दा तल गिरेर यस्तो हरकत गरिदिए। यो भैँसीको अवस्था हेर्दा हामीलाई आँखा बन्द गर्न मन लाग्छ। हेर्नुहोस् त, यो निर्दोष भैँसीको दुवैवटा आँखा जलेर पड्किएको छ आगोको कारणले। उनको छाला पूर्ण रूपमा नष्ट भइसकेको छ। यस दर्दनाक घटना जो कोहीले घटाएको छ त्यो व्यक्तिलाई पक्कै पनि कारवाही हुनैपर्छ। युवाले अगाडि भिडियोमा भन्दै जान्छ, मैले आमालाई पोखरा जाउँ भन्दा उहाँ मान्नु भएन। आमा गाउँमै बसेर कृषि तथा पशुपालन गर्ने भनेर इच्छा हुनुभयो। त्यसै अनुरूप मैले पोहोर यो भैँसी किनिदिएको हो। यो भैँसी किनेको पैसा अझै पनि मैले चुक्ता गर्न सकिरहेको छैन। युवाले भावुक हुँदै थप भन्दै थिए, ऊ पनि एउटा आमा नै हो। यसको आँखाबाट बगेको आँसु र रगतले पक्कै पनि तँलाई पोल्नेछ। यो भैँसी माउको बाहिरी भाग पुरै जलिसकेको कारणले न त उनले अहिले घाँस खान सक्छन्, न त उनले पानी पिउन नै। बस उनको पेटभित्र रहेको सन्तानलाई बचाउनका लागि उनले सास फेरिरहेको छ। यस्तो कारुणिक दृश्य हेर्दै गर्दा ती आपराधिक घटना घटाउने व्यक्तिलाई सराप्न मन लाग्छ, बेसरी गाली गर्न मन लाग्छ। हुन त मान्छेको हृदयबाट मानवता भन्ने कुरा हराउँदै गइसकेको छ। पशुको त के कुरा गर्ने, मान्छेले मान्छेलाई नै जलाउन थालिसकेको छ। मान्छेले मान्छेको आरिसमा यस्ता निर्दोष पशु पक्षीमाथि प्रहार गरिरहेको छ। भनिन्छ नि, आफ्नो दुःखमा भन्दा पनि मान्छे अरूको सुखमा बढी दुखी हुने गर्दछ।
2 दिनसम्म त्यो पीडा सहेर त्यो भैँसी माउ बाँचिरहे। अन्ततः उनको पेटबाट बच्चा निकालियो र उनको मृत्यु भयो।
तिमी मेरो आमाको प्राण थियौ। तिमीलाई बचाउन मैले आफ्नो तर्फबाट हुने हरेक कोसिस गरेँ, तर सकिनँ। तिमीलाई यसरी तडपाएर राखिराख्नुभन्दा बरु मुक्ति दिनु उचित लाग्यो। सक्छौ भने माफ गरिदेऊ मलाई। तिमी पनि आमा नै हो। आगो लागिमा दुवै आँखा गुमाउँदा, न खान सक्ने न पानी पिउन सक्ने अवस्थामा पुग्दा, शरीरको बाहिरी बनावट पुरै गुमाउँदा पनि तिमी बच्चाको लागि बाँचेको थियौ भन्ने कुरा छर्लङ्ग हुन्छ। दुश्मनी थियो होला त मसँग थियो होला, मेरो परिवारसँग थियो होला। बिचरी यो नादान यो बेजवान जनावरको के दोष? कृपया साथीभाइ, आफन्त, इष्टमित्र, मान सम्मानको लागि भनेर अपराधीलाई बचाउने प्रयास नगर्नुहोस्। आज मसँग यस्तो खालको गतिविधि गर्न सक्नेले भोलि तपाईँसँग पनि त्यही गतिविधि नदोहोऱ्याउला भन्न सकिन्न। यो घटनाले मेरी आमा विक्षिप्त बनेकी छिन्। उनको मानसिकतामाथि निकै गहिरो घाउ लागेको छ। मैले उनलाई सम्झाउन सकेको छैन, बुझाउन सकेको छैन। जब त्यो भैँसीको पेटबाट निकालिएको यो बच्चाले मुटु ढकढक्यायो, तब म रातभरि राम्रोसँग निदाउन सकेको छैन। हे गुलाब, तिमी सुगन्ध छर्न त आयो, तर मन उजाड भएको बेलामा आयो। ए हरियाली, तिमी हरियोपन जगाउन त आयौ, तर मनमा डढेलो लागेको बेलामा आयौ।
यस युवाप्रति हाम्रो टिमबाट पनि उच्च सम्मान छ र हामी दुखी छौँ तपाईँको यस घटनाप्रति र जसले पनि यस घटना घटाइएको छ ती अपराधीलाई पक्कै छिट्टै नै कारबाही भएको हामीले सुन्न पाउनेछौँ। तपाईँले गर्नुभएको कामप्रति हाम्रो धेरै धेरै सम्मान छ। तपाईँले सकेको जति प्रयास गर्नुभयो यस पशुलाई बचाउनका लागि, तर यसैमा सबै कुरा समाप्त भइसकेको छैन। जिन्दगी बाँकी अझै छ। साहस गर्नुहोस्, आमालाई सम्झाउनुहोस्, बाँकी दिनहरू अझै राम्रो हुनेछ। हामी कामना गर्दछौँ तपाईँको उज्जवल भविष्यको। प्रिय मित्रहरू, आजलाई यति नै। आउँदो दिनहरूमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्कार।